नमस्ते। अब राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि ढाका टोपी, निधारमा सिन्दुर, गलामा पोते र शरीरमा आफ्नो पहिचान झल्किने कपडा लगाउन पाइने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यही साउन 15 गते परिपत्र गर्दै यो व्यवस्था ल्याएको हो। विगतमा कानुनमै उल्लेख गरिए अनुसार हामीले हाम्रो शरीरमा केही पनि लगाउन पाइन्थेन। त्यही विषयमा हामीले भिडियो बनाएर राख्दाखेरि धेरैजना साथीहरूले हामीलाई गाली पनि गर्नुभयो। त्यसपछि सायद विभागको कर्मचारीहरूसँग, पदाधिकारीहरूसँग त्यो कुरा पुग्यो होला, उहाँले चाहिँ केही चेन्जेसहरू ल्याउनु भएको छ। यस्तै चारवटा चेन्जेसहरू छन्। त्यो चेन्जको बारेमा, राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित परिवर्तन गरिएका कुराहरूको बारेमा आजको यस भिडियोमा हामी जानकारी दिनेछौँ। डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्। हामीले यस्तै तपाईँलाई सहज र सजिलो हुने खालका इन्फर्मेटिभ कुराहरू लिएर आउँछौँ। राष्ट्रिय परिचय पत्रको बारेमा पनि हामीले धेरै भिडियोहरू बनाइसक्यौँ। मान्छेलाई थाहा हुनुपर्छ सरकारले के के दिइरहेको छ नागरिकको लागि, होइन, देशमा के भइरहेको छ लगायतका चिजहरू पनि थाहा हुनुपर्छ नि त। सो सहज होस् क्या काममा। यो भिडियो पनि इम्पोर्टेन्ट छ। एउटा फर्स्ट अपडेट भनेको त्यही भइहाल्यो। हामीले फोटो खिच्दाखेरि जस्तै मुखको आकृति चाहिँ छोपिनु भएन, मुखाकृति देखिनु पर्यो र सफा चट्ट परेको त हुनु पर्यो, दुवै कान पनि देखिनु पर्यो, कान छोप्नु पाइएन, टोपी लाउनु पाइएन। तर हामीले ढाका टोपी लाउनु पाइयो, हामीले सिन्दुर लाउनु पाइयो, महिलाहरूले पोते लाउनु पाउनु भयो, अब गुनियो चोलो लगाउनु पायो, ढाका टोपी लगाउनु पाइहाल्यो, अनि दौरा सुरुवाल लगाउनु पाइयो। यो चिजहरू लगाएर बकाइदा फोटो खिच्न पाइयो। पहिला चाहिँ राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि धेरै ठाउँमा दर्ता अधिकारीहरू जो दर्ता गर्न जाने इन्ट्री अपरेटरहरूले के गरिदिएको छ भन्दाखेरि कोहीको सिन्दुर पनि पुस्न लाग्छ, होइन। त्यो चाहिँ धेरै नै क्रिटिसाइज भयो नि त पब्लिक लेभलबाट। सिन्दुर चाहिँ हाम्रो एकदम इमोसनल्ली कनेक्टेड भएको चिज हो र यहाँको सिन्दुरले त त्यति फरक पारेन हाम्रो मुखाकृतिलाई। हाम्रो चाहिँ फेस र कान छोपिनु भएन। यो सबैहरू सुधार गरेर अब फोटो खिच्न जानेहरूले यो चिजलाई देखाउनु होला। म परिपत्रको फोटो चाहिँ यहाँनिर देखाउँछु, तपाईँले यो स्क्रिनसट गरेर लिएर जानु होला। दोस्रो कुरा भनेको राष्ट्रिय परिचय पत्रको इनरोलमेन्टको लागि जाँदाखेरि के भयो भन्दाखेरि पहिला नागरिकताको सक्कल कपी त चाहिन्छ नै, त्यसको अलावा यो बसाइसराईको प्रमाणपत्र, त्यसै गरी विवाह दर्ताको प्रमाणपत्र पनि सक्कल खोज्ने, जिल्ला प्रशासन कार्यालयले, इलाका प्रशासनले, इन्ट्री गर्ने ठाउँकोले सक्कल खोज्ने। विवाह दर्ता कहिले गरे हो सक्कल हुँदैन मान्छेसँग, हो त्यो सक्कल नहुँदाखेरि चाहिँ धेरै समस्या भइरहेको थियो। त्यो विषयमा पनि सक्कल चाहिँदैन, नागरिकताको कपी सक्कल चाहियो, तर हाम्रो विवाह दर्ता बसाइसराईको कागजहरू सक्कल नभए पनि फोटोकपीले पनि काम चल्छ। फोटोकपीमा चाहिँ हामीले डिक्लेयर गर्नु पर्यो सक्कल बमोजिम नक्कल छ भनेर साइन गर्नु पर्यो। जो सेवाग्राही हो उसले सक्कल बमोजिम नक्कल ठिक छ भनेर डिक्लेयर गरिसकेपछि यो राष्ट्रिय परिचय पत्रको लागि नागरिकता ओरिजिनल चाहियो, तर बसाइसराईको प्रमाणपत्र प्लस यो विवाह दर्ता लगायतका चिजहरू जो डकुमेन्टहरू चाहिन्छ नि एडिसनल, ती चिजहरू नक्कल भए पनि भयो, फोटोकपी भए पनि भयो। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्। अर्को विशेष अपडेट भनेको पहिला नागरिकतामा केही कुराहरू बुझिएन भने चाहिँ दर्ता अधिकारीले जाऊ तिमी चाहिँ जिल्ला प्रशासनमा गएर अर्को नागरिकताको प्रतिलिपि लिएर आऊ भनेर फर्काएर धेरै दुःख दिइरहेको थियो। बुढाबुढीहरूको नागरिकता बुझिँदैन होइन, अहिले राष्ट्रिय परिचय पत्र बनाउने सिलसिलामा उहाँहरू जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि फर्काइदिने, तपाईँको नागरिकता बुझिएन भनेर। तर अब त्यस्तो गर्न नपाइने भएको छ। कसैको नागरिकता बुझिएन भने सरकारले CIMS भन्ने एउटा सिस्टम बनाएको छ, सिटिजनसिप इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम। यो CIMS ले के गराउँछ भन्दा हरेक नेपाली नागरिकको नागरिकता डिजिटाइज भइसकेको छ, त्यो सिस्टममा खोज्दा थाहा हुन्छ। अब कोही मान्छेको नागरिकतामा बुझिएन भने त्यो CIMS को डाटालाई आधार मानेर राष्ट्रिय परिचय पत्र बनाइदिनु भनेर विभागले परिपत्र गरेको छ। भनिसकेपछि अब तपाईँ आमा लिएर जानुहोस्, बा लिएर जानुहोस्, आफ्नै नागरिकतामा प्रब्लम होस्, इनरोलमेन्ट सेन्टरमा जाँदाखेरि नागरिकता बुझेन भने फिर्ता गर्न पाइँदैन। CIMS मा हेर्नु पर्यो, राष्ट्रिय परिचय पत्र त्यही अनुसार बनाउनु पर्यो। यसभन्दा अगाडिको एकदमै झन्झटिलो के थियो भन्दाखेरि जिल्ला प्रशासन कार्यालयले के भन्थे भने जुन जिल्लाको स्थायी बासिन्दा हो त्यही जिल्लामा गएर राष्ट्रिय परिचय पत्र बनाउनु भन्थे। खासमा चाहिँ सिस्टम अनुसार पहिला पहिला त्यस्तो थिएन, जहाँको जहाँ पनि बनाउनु पाइन्थ्यो। तर बिचमा चाहिँ जिल्ला प्रशासन कार्यालयहरूले के भनेर बखेडा झिक्न थाल्यो भन्दा तिमी दाङको मान्छे हो भने तिमी पोखरा बस्यो भने तिमी दाङ नै जाऊ भन्थे। त्यसले गर्दा राष्ट्रिय परिचय पत्र धेरैजनाको बनेन। अहिले चाहिँ विभागले परिपत्र गरेर के भनिदियो भन्दाखेरि जुन जिल्लामा बसोबास गरिरहनु भएको छ हजुर, त्यही जिल्लाको जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ, त्यसमा चाहिँ केही समस्या छैन। त्यसैले हामी जहाँ बसेका छौँ त्यही जिल्ला प्रशासन कार्यालयमा गएर, इलाका प्रशासन कार्यालयमा गएर, इनरोलमेन्ट सेन्टरमा गएर हामीले राष्ट्रिय परिचय पत्रको फर्म भर्न सक्छौँ, राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिन सक्छौँ। यी चारवटा कुराहरू भयो। यी चारवटा कुराहरूले चाहिँ हामीलाई राष्ट्रिय परिचय पत्र बनाउने सिलसिलामा धेरै नै सहज भएको छ। राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित विभिन्न भिडियोहरू हामीले डिजिटल सोलुसन युट्युब च्यानलमा राखेका छौँ, तपाईँले हेर्नुहोला। तपाईँलाई केही क्वेरिजहरू सोध्न मन लाग्यो भने पनि हामीलाई सोध्न सक्नुहुन्छ हाम्रो वाट्सएपमा। र राष्ट्रिय परिचय पत्रको फर्म तपाईँले दुई थरी डाटा हुन्छ, एउटा बायोमेट्रिक हुन्छ, एउटा डेमोग्राफिक हुन्छ। डेमोग्राफिक भनेको हजुरको नाम, हजुरको ठेगाना, बुवाको नाम, आमाको नाम, हजुरबुवाको नाम लगायतका इन्फर्मेसनहरू राखिएको डाटालाई हामी डेमोग्राफिक भन्छौँ। त्यो डाटा चाहिँ हामीले घरमै भरेर एउटा क्युआर कोड सहितको पेपर प्रिन्ट गरेर लिएर गयौँ भने हामी फोटो खिच्ने ठाउँमा धेरै बेर बस्नु पर्दैन। त्यो कार्ड देखाइसकेपछि हाम्रो फोटो खिच्ने, औँठाको छाप दिने काम गरेर आउन मिल्छ, बायोमेट्रिक इन्फर्मेसन दिएर आउनु मिल्छ। त्यो फर्म भरेर तपाईँ लान चाहनुहुन्छ भने पनि डिजिटल सोलुसनमा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ आफै पनि भर्न सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्रको फर्म कसरी भर्ने भनेर हामीले अलरेडी डिजिटल सोलुसनमा भिडियो बनाएका छौँ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस्। Thank you so much for watching. Keep loving, keep supporting. तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।